साझा प्रकाशन परिसरमा एक महिनादेखि धरनामा बसेका पूर्व कर्मचारीहरूले बिहिबारबाट कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। स्वैच्छिक अवकाशको नाममा सुविधा नदिई आफूहरूलाई हटाइएको भन्दै उनीहरूले उपदान वा पुनर्बहालीको माग गरेका हुन्।
काम गरेको दाम दिनुहोस्, पहिलो माग हाम्रो त्यो। र दोस्रो माग भनेको यहाँको गलत नेतृत्व यहाँ प्रवेश गरेर संस्था ध्वस्त पारेको हुँदा त्यो संस्था बचाउ गर्ने हामीहरूको दोस्रो माग हो।
साझाका यी कर्मचारीहरूलाई 2073 सालमा स्वैच्छिक अवकाशको नाममा हटाइएको थियो, तर सेवा बापतको सुविधा नदिई महाप्रबन्धक र साझा प्रकाशनले आफूहरूलाई झुक्क्याएको पूर्व कर्मचारीहरूको गुनासो छ।
73 साल भदौ 1 गतेदेखि लागू हुने गरी हामीसँग राजीनामा।
पूर्व कर्मचारी र साझा व्यवस्थापन बीच 2075 असार मसान्तसम्ममा उपदानको रकम उपलब्ध गराउने र रकम उपलब्ध गराउन नसके पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता भए पनि पूरा हुन सकेको छैन।
असार मसान्त पनि गुज्रियो, हामीले पैसा पाएनौँ। साउन 1 गतेदेखि हामीलाई पुनर्बहाली गर भनेर हामी यो धरना, यो आन्दोलनमा हामी उत्र्यौँ।
पूर्व कर्मचारीहरूले महाप्रबन्धक, संस्था र कर्मचारीको हितमा भन्दा निजी स्वार्थमा केन्द्रित भएको आरोप लगाएका छन्।
व्यापार व्यवसाय भएको मान्छे यो संस्थामा प्रवेश गर्न पाइँदैन। उहाँको प्रवेशै गलत छ। त्यही गलत प्रवेशकै कारणले उहाँले गलत क्रियाकलाप गर्दै रहनुभयो अहिलेसम्म।
साझाका पूर्व कर्मचारीहरू असार 32 गतेदेखि दैनिक कार्यालय समयमा साझा प्रकाशन परिसरमा धरना बस्दै आएका छन्। साझा प्रकाशनका अधिकृत स्तरका 22 जना, सहायक स्तरका 69 जना गरी 128 जना कर्मचारीले स्वैच्छिक अवकाश दिएका थिए। प्रकाशनले अवकाश प्राप्त कर्मचारीहरूको उपदान बापत 17 करोड बराबरको रुपैयाँ दिन बाँकी छ। उपदान लगायत सेवा सुविधाको माग गर्दै कर्मचारी तेस्रो पटक आन्दोलनमा उत्रिएका हुन्।